नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्निङ युट्युब च्यानलमा। आज यस भिडियोको बारेमा हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै जानकारी पाइसक्नुभयो होला। मैले चाहिँ यस भिडियोमा लुम्बिनी विकास बैंकले खुलाएको जुन ट्रेनी जुनियर एसिस्टेन्ट पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ, त्यसको चाहिँ भ्याकेन्सीको बारेमा जानकारी र यो भ्याकेन्सी कसरी अप्लाई गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ बुझ्नुहुन्छ र आफैले नै फर्म भर्न सक्नुहुन्छ। लुम्बिनी विकास बैंकले चाहिँ यो ट्रेनी जुनियर असिस्टेन्ट पदमा चाहिँ केही सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको छ। यसको लागि रिक्वायरमेन्ट छ एजुकेसन चाहिँ minimum bachelor's degree in management भनेको छ। तपाईँले चाहिँ कम्तीमा पनि तपाईँको एजुकेसन चाहिँ ब्याचलर्स डिग्रीमा गर्नु, के अरे म्यानेजमेन्ट संकायबाट चाहिँ ब्याचलर डिग्री गर्नुपर्ने हुन्छ। अनि स्किल्स भनेको चाहिँ तपाईँकोसँग बेसिक कम्प्युटर नलेज हुनुपर्छ र इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ रिटन र स्पोकन दुइटै चाहिँ हुनुपर्छ। त्यस्तै एज भनेको छ 28 वर्ष नपुगेको पर्नेछ, नकटेको चाहिँ हुनुपर्नेछ। यो जुन चैतको 18 गतेसम्म तपाईँ 28 वर्ष चाहिँ कम्प्लिट नभएको पर्छ। र अर्को भनेको छ यो ड्राइभिङ लाइसेन्स हुनेहरूलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ भनेको छ। तपाईँसँग बाइक वा स्कुटरको लाइसेन्स, यो टु व्हिलर ड्राइभिङ लाइसेन्स भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ भनेको छ। यो भ्याकेन्सी अप्लाई गर्ने लास्ट डेट भनेको चाहिँ चैतको 18 गतेसम्म यानि कि अप्रिल 1सम्म रहेको छ। यो भ्याकेन्सी चाहिँ तपाईँहरूले चाहिँ कुमारी जबबाट चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। कुमारी जबबाट अप्लाई गर्नको लागि चाहिँ सर्वप्रथम त तपाईँहरूले कुमारी जबको चाहिँ आइडी चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। सर्वप्रथम त कुमारी जबको अप्लाई गर्नको लागि चाहिँ तपाईँले मोबाइल वा ल्यापटपको पनि ब्राउजरमा कुमारी जब्स भनेर यसरी सर्च गर्नु भएपछि चाहिँ यहाँ एउटा इन्टरफेस छ। यसमा चाहिँ यो फर्स्टकोमा पनि हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ अथवा यो हेलो जब सिकर्समा पनि क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फर्स्ट जब इन नेपाल भन्नेमा यसमा क्लिक गरेँ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ जब अप्लाई गर्नको लागि हो, त्यही भएर चाहिँ फर जब सिकर्समा क्लिक गर्ने र क्रिएट अकाउन्टमा क्लिक गर्ने। र यहाँ चाहिँ तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ यो क्रिएट गर्न सक्नुभयो। यो सबै राखेर यहाँनिर email address, mobile number, password अनि फेरि डी पासवर्ड राखेर रजिस्टर गर्न सक्नुभयो। अथवा तपाईँसँग चाहिँ अलरेडी अकाउन्ट छ भने चाहिँ यहाँनिर गएर लगइन गर्न पनि सक्नुभयो, अर्थात् यो जिमेलबाट नै डाइरेक्ट जिमेलमा क्लिक गरेर जिमेलबाट लगइन गर्न पनि सक्नुहुन्छ है। मैले चाहिँ यहाँ जिमेलबाट चाहिँ लगइन गरेर देखाउँदैछु। यहाँ चाहिँ गएर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो फर्स्ट नेम, मिडल नेम अनि लास्ट नेम चुज गर्ने लेख्नु पर्यो होइन, सरी चुज गर्ने भनेछु। अनि त्यसपछि तपाईँहरूले चाहिँ यो रेड स्टार लागेको छ त्यो चाहिँ कम्पलसरी नै भर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चाहिँ आफ्नो विवरणहरू हेर्दै भर्न सक्नुहुन्छ है। अनि तपाईँहरूको चाहिँ यो जब क्यारियर अब्जेक्ट्स भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको क्यारियर अब्जेक्टिभ चाहिँ के हो चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। अनि नेक्स्ट स्टेपमा गएर चाहिँ यो फर्म भरिसकेपछि चाहिँ नेक्स्ट स्टेपमा यहाँ एक्सपिरियन्स अनि त्यसपछि एड एजुकेसन अनि त्यसपछि एड एडिसनल भनेर यसमा चाहिँ अरू अन्य जानकारीहरू के छ त्यो भर्नुपर्ने हुन्छ है। त्यो सम्पूर्ण भरिसकेपछि चाहिँ त्यहाँ तपाईँहरूले सम्पूर्ण अपडेटहरू गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि फेरि एडिट प्रोफाइलमा जाने अनि एडिट गर्न पनि सक्नुभयो होइन। यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो एक्सपिरियन्स, एजुकेसन, एडिसनल फिल्ड यो एडिट प्रोफाइलमा नै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो विवरणहरू चाहिँ भर्न सक्नुहुन्छ है। यदि तपाईँ जब होल्डर हुनुहुन्छ भने चाहिँ यहाँनिर एक्सपिरियन्स नै भर्नु पर्यो अनि आफ्नो एजुकेसनको बारेमा भर्नु पर्यो। त्यसपछि एडिसनल भनेको चाहिँ यहाँनिर चाहिँ अन्य जानकारीहरू छ, त्यो पनि अप्लाई गर्नु पर्यो है। अनि त्यस्तै माई डकुमेन्टमा जाने अनि यहाँ चाहिँ हजुरले आफ्नो डकुमेन्टहरू चुज गरेर राख्नुपर्ने हुन्छ। अनि यो सबै विवरणहरू भरिसकेपछि चाहिँ मैले यो सरसर्ती मात्र जानकारी गराएँ है हजुरहरूलाई। यो सबै विवरण भरिसकेपछि चाहिँ तपाईँहरू ब्याक गएर यो जब क्याटेगोरिज भन्ने छ, यहाँ गएर चाहिँ ब्याङ्क भनेर चाहिँ खोजेर यहाँ ब्याङ्क एन्ड फाइनेन्सियल सर्भिस छ, यहाँ भ्याकेन्सी यहाँ टपमै देख्न सक्नुहुन्छ ट्रेनी जुनियर एसिस्टेन्ट भनेर यो लुम्बिनी विकास ब्याङ्कको। यहाँ भ्यू डिटेल्समा क्लिक गर्ने अनि अप्लाई नाउमा क्लिक गर्ने, त्यसपछि प्रोसिड टु अप्लाई भन्नेमा क्लिक गर्ने। यहाँ चाहिँ अप्लाई सबै आफ्नो विवरण जस्तो first name, address, father's name, email ID, contact number अनि आफ्नो डेट अफ बर्थ, जेन्डर होइन, म्यारिटल स्ट्याटस, सिटिजनसिप, अनि त्यसपछि यो सिटिजनसिप्सहरू चाहिँ पिडिएफ फाइलमा अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सिभी, एप्लिकेसन लेटर अनि एसएलसी सर्टिफिकेटहरू, यो सबै कुराहरू चाहिँ यो जुन स्टार लागेको छ त्यो सम्पूर्ण भरिसकेपछि चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। हो, सबमिट मैले चाहिँ हजुरहरूलाई यो देखाउनको लागि मात्रै हो खासमा चाहिँ। अनि यसरी सबमिट गरिसकेपछि चाहिँ तपाईँहरूले अप्लाई सक्सेसफुल्ली भनेर देखाउँछ। यदि यस भिडियो चाहिँ हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि फर्म भर्न कुनै कन्फ्युजन हुनुभयो भने चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको नम्बरमा पनि यसरी सोसियल मिडियाको लिङ्कको थ्रुबाट पनि मलाई एसएमएस गर्न सक्नुहुन्छ।